हाई गाइस, मैले चाहिँ सेकेन्ड टाइम पनि फेरि चिकन अचार बनाएर, फर्स्ट टाइम चाहिँ एउटा भाँडामा मात्रै थियो नि, एउटा राधा, अहिले तिनवटा भाँडामा राखेको छु यो, किनभने अब जाडो महिना सुरु भयो नि त अस्ट्रेलियामा, त्यही भएर यो चाहिँ बिग्रिँदैन पनि र एकदम मिठो पनि बने, यस्तो दामी बनेको कि हजुरहरूले घरमा ट्राई गर्नु होला। टाइम भएसम्म मिलेसम्म यसरी बनाएर खाँदा आफ्नो घरमा हेल्दी पारेर आफ्नो मसलालाई पनि, मसला आफूलाई जे मन लाग्छ त्यो हाल्न मिल्छ होइन। र बाहिर किन्नुभन्दा त बेटरै हो, सबै कुराको हिसाबले बाहिर किन्नुभन्दा त हुने भयो। यस्तो मिठो बनेछ के। ल है साथीहरू, फेरि पनि अर्को लट, फेरि पनि चिकन अचार आयो। हेर्नुहोस् त, देख्दा नि कति राम्रो, यम्मी, घरमा बनाएको हेल्दी पनि हुन्छ, स्वस्थकर हुन्छ र बाहिर किनेको भन्दा त बेटर हुन्छ नि त। बाहिर थोरै यत्रो सिसामा हुन्छ, त्यतिलाई कति महँगो लिन्छ, त्योभन्दा घरमा अलिकति टाइम भएको बेला मिलेसम्म, टाइम भएको बेला मिलेको बेला यसरी बनाएर खानुभयो भने, सिसाको बोतलमा राखेर राख्नुभयो भने चाहिँ बिग्रिँदैन पनि, लङ टाइमसम्म पनि खान सक्नुहुन्छ। अब यो आफूलाई जे जे मसलाहरू राख्न मन लाग्छ नि, त्यसरी मसला राखेर बनाउन पनि सक्नुहुन्छ आफ्नो स्वाद अनुसारको। यो चाहिँ यस्तो राम्रो पनि देखेको छ, यस्तो मिठो पनि भएको छ कि एक एक केजीको तिनवटा सिसामा भरियो। यो चाहिँ जाडो महिनामा बिग्रिँदैन पनि है, मिठो हुन्छ।